नमस्कार। अब यो भिडियोमा म चाहिँ कसरी मेनल्यान्ड चाइनाले ताइवानलाई चाहिँ छिटै अब आफ्नो भूमिमा गाभ्दैछ भन्ने बारेमा कुरा गर्दैछु। अब यो चाइनामा अहिले चाहिँ 40 दिनको ब्ल्याकआउट अभ्यास गर्दैछ चाइनिज आर्मीले। यो 27 मार्चबाट सुरु भएर 6 मेमा सकिने भनेको छ। र यो चाहिँ यो ब्ल्याकआउटको नाम दिएको छ नोताम, नो टु एयरम्यान भन्छ। र यसले चाहिँ यो जापान, कोरिया र चाइनाको बिचमा एउटा ठुलो समुद्रलाई घेरेर, माथि आकाशबाट पनि घेरेर तल जमिन समुद्र पुरै त्यसलाई चाहिँ कब्जा गर्यो भने माथि आकाश पनि त्यो पुरै जुन एउटा ब्ल्याकआउट गरेको एरिया छ त्यहाँ आकाशमा पनि कुनै त्यहाँ प्लेनहरू चाहिँ उड्न भएन र तल समुद्र पनि पुरै पुरै त्यहाँ चाहिँ कुनै समुद्री जहाजहरू आवतजावत गर्नु भएन। त्यसरी पुरै त्यसरी चाहिँ त्यसलाई चाहिँ आफ्नो एउटा घेरामा राखेर 40 डेजको अपरेसन गर्दैछ र एक्सर्साइज। त्यो भनेको चाहिँ ताइवानलाई चाहिँ कब्जा गर्नु पऱ्यो भने कसरी चाहिँ गर्न सकिन्छ भनेर एक प्रकारको त्यो एक्सर्साइज हो। त्यो सबैले बुझेका छन्, त्यो मिडियामा चाहिँ राम्रोसँग आएको छ। र सायद अब छिटै चाहिँ चाइनाले लाई चाहिँ ताइवानलाई आफ्नो उसमा गाभ्छ। अब यसको अलिकति इतिहासबाट सुरु गर्छु मैले। 1889भन्दा अगाडि चाहिँ मेनल्यान्ड चाइना, त्योभन्दा अगाडिको त लामो इतिहास छ, म त्यो रिलेभेन्ट पनि छैन, त्यता चाहिँ जाँदैन म। चाइनाको लामो इतिहास छ। म अहिले चाहिँ यो अहिले चाहिँ ताइवान र यसलाई चाहिँ मेनल्यान्डमा चाहिँ गाभ्ने सवालमा यिनीहरूको कसरी एकअर्कामा चाहिँ यिनीहरूको चाहिँ सम्बन्ध रिलेसन के छ त्यो बारेमा चाहिँ मात्रै कुरा गर्नु कोसिस गर्नेछु। 1889मा जापानले चाहिँ पहिलोपटक त्यो 1889भन्दा अगाडि चाहिँ मेनल्यान्ड र यो ताइवानलाई चाहिँ एउटै शासकले शासन गर्थे। 1889मा पहिलोपटक जापानले आक्रमण गर्छ, जापानिज इम्पायरले। अनि चाइनाले त्यतिखेर चाहिँ आफ्नो त्यो ताइवान बचाउन सक्दैन। बचाउन नसकेपछि त्यतिखेर शासक थिए च्याङ काइसेक, कोमिन्ताङका च्याङ काइसेक, जो पछि भागेर चाहिँ ती ताइवान गएका छन्। अनि तिनले त्यो बचाउन सक्दैन। बचाउन नसकेपछि यो जापानी सरकार चाहिँ त्योभन्दा अगाडि ताइवानभन्दा अगाडि नबढ्ने शर्तमा एउटा ठुलो धनराशिमा त्यहाँ सम्झौता हुन्छ। अनि त्यो ठुलो धनराशि चाहिँ त्यतिखेर बेलायत, फ्रान्स कुन कुन देशबाट काटेर चाहिँ त्यो चाइनाको सरकारले तिर्यो भनेको छ। त्यो पछि ठुलो धनराशि वर्षौँसम्म चाइनाले चाहिँ त्यो इन्ट्रेस्टको साथ वर्षौँसम्म पे गरेको छ। अनि पछि त्यसको 1910मा फेरि जापानले कोरिया आक्रमण गर्छ। त्यतिखेर कोरिया एउटै थियो। अनि कोरिया आक्रमण गरेर अनि कोरियालाई उपनिवेश बनाउँछ। 1945सम्म उपनिवेश बनाउँछ दोस्रो विश्वयुद्धसम्म। अनि त्यसपछि जापानले फेरि 1931मा फेरि अर्को आक्रमण गर्छ उसमा चाइनामा, अनि विशाल आक्रमण गर्छ। त्यतिखेर चाहिँ अब 1927-28तिर त्यहाँको कम्युनिस्ट आन्दोलन सुरु भइसकेको थियो, झन्डै सुरु भइसकेको थियो। अनि 1900 त्यो आन्दोलन, त्यो जापानको आक्रमण केही वर्षमा जारी रहन्छ। अनि फेरि जापानले फेरि दोस्रो आक्रमण सुरु गर्छ 36-37तिर। अनि त्यतिखेर कम्युनिस्ट त्यहाँको कोमिन्ताङ सरकार र कम्युनिस्ट सेनाको बिचमा एकदम ठुलो रक्तपात युद्ध भएको पनि 5-7 वर्ष भइसकेको थियो। तिनीहरू कम्युनिस्टहरू पनि ठुलो सङ्ख्यामा ठुलै भइसकेका थिए। कोमिन्ताङ त झन् अब चाहिँ यता अमेरिकाको सहयोगमा उनीहरू त अब ठुलो हुने, धेरै सरकारी सेना धेरै ठुलो हुने कुरो भयो। अनि पछि जापानले 37-38तिर जापानको आक्रमण अलिक भीषण हुने भएपछि 35-36तिर उनले चाहिँ प्रस्ताव राखेका हुन्छन् उसले माओले उसलाई चाहिँ च्याङ काइसेकलाई विरुद्ध लड्यौँ भनेर। अनि उसले मान्दैन, किनभने जापानको आक्रमण भनेको 31बाट सुरु भएको आक्रमण जारी लगातार हुन्छ, तर उसले ठुलो फुल स्केलमा चाहिँ 37मा मात्रै सुरु गर्छ। अनि त्यतिखेर चाहिँ च्याङ काइसेकले नमानेपछि त्यहाँका कम्युनिस्ट सेनाहरूले चाहिँ उसलाई च्याङ काइसेकलाई अपहरण गरेका छन्। त्यतिखेर अपहरण गरेर अनि माओले चाहिँ कि मारिने कि चाहिँ सँगै मिलेर लड्ने भनिसकेपछि अनि त्यतिखेर उसले चाहिँ त्यतिखेर त्यो च्याङ काइसेकलाई अपहरण गरेको देखेर चाहिँ अमेरिका चाहिँ त्यतिखेर माओको रियल ताकत थाहा भयो भनेको छ इतिहासमा पढ्दाखेरि। त्यतिखेर अमेरिका डरा भनेको छ, किनभने त्यो युद्धरत पक्षको सरकारी सेनाको चाहिँ सरकारको प्रमुखलाई नै उनीहरूले चाहिँ त्यसरी गर्न सक्छन् भने उनीहरू धेरै ताकतवर भइसकेका छन् भन्ने कुरो त्यतिखेर चाहिँ अमेरिका झस्क्यो भनेको छ त्यतिखेर। त्यसपछि मात्रै एउटा उनीहरूको एउटा मार्सल भन्ने एकजना चाहिँ प्रतिनिधि पठाएको छ यता चाइनातिर उनीहरूले, अमेरिकाको ध्यान गएको छ त्यतिखेर। अनि पछि त्यो चाहिँ च्याङ काइसेकलाई पक्रेर छोडिसकेपछि त्यसपछि दुइटा मिलेर लड्छन् अब जापानी सेनाको विरुद्ध। अनि दुइटा मिलेर लडिसकेपछि अनि त्यसपछि त्यो लडाइँ सुरु हुन्छ, भिडन्त हुन्छ। अब त्यो 37, 38, 1930 30 हुँदै जान्छ। 1941मा जापानले चाहिँ, जापान पनि थुप्रै मोर्चातिर, त्यतिखेर त 1939तिर दोस्रो विश्वयुद्ध सुरु भइसकेको छ। जापान फेरि धेरै मोर्चातिर इङ्गेज भएको हुन्छ। फेरि उता 1941 उता अमेरिकामा आक्रमण गर्छ, अनि जर्मनीसँग मिलेर चाहिँ यता एसियातिर छुट्टै इङ्गेज भएको हुन्छ। अनि यता चाइनिज फेरि ठुलो थियो, चाइनिज फेरि फौज ठुलो थियो, कम्युनिस्ट र त्यहाँको कोमिन्ताङ सरकार मिलेर चाहिँ सँगै लडिरहेको थिए। अनि त्यतिखेरमा चाहिँ 1945मा अमेरिकाले उता बम हान्छ जापानको, अनि बम हानिसकेपछि जापानले सरेन्डर गर्छ। अनि सरेन्डर गरिसकेपछि त्यतिखेर चाहिँ उसले यो अमेरिकाले चाहिँ यहाँका यो जापानले छोडेका हतियारहरू चाहिँ उसलाई दिनु खोजेको थियो, त्यहाँको कोमिन्ताङ सरकारको सेनालाई दिनु खोजेको थियो। पछि त्योभन्दा अगाडि रसियनहरू आएर रसियनले चाहिँ पुरै कब्जा गरेर ती सबै हतियारहरू चाहिँ उसलाई दियो भनेको छ, त्यहाँको माओको सेनालाई दियो भनेको छ। अनि 46बाट अब यिनीहरूको कोमिन्ताङ र माओको एकदम सुरु भयो, विशाल लडाइँ सुरु भयो, अनि निर्णायक लडाइँ सुरु भयो। अनि त्यसपछि गएर चाहिँ 49मा सेना भाग्नु पऱ्यो, त्यो कोमिन्ताङ चिनमा कम्युनिस्ट शासन सुरु भयो। अनि अब 1945मा चाहिँ जापानले सरेन्डर गर्ने बित्तिकै ताइवान चाहिँ यता मेनल्यान्ड चाइनाको भइहाल्यो, जो पहिलादेखि हुने गर्थ्यो। अनि त्यसपछि 1949मा अब कोमिन्ताङ भागेर, के अरे च्याङ काइसेक कोमिन्ताङको 2 लाख सेनासहित पनि भागेर त्यो टापुमा आफ्नै जस चिनको एउटा टापु त्यही ताइवान गएर बसे। यता मेनल्यान्डमा चाहिँ माओ आए, कम्युनिस्ट शासन स्थापना भयो। त्यहाँबाट ताइवान र चाइनाको एकदम द्वन्द्वको इतिहास त्यहाँबाट सुरु हुन्छ, मुख्य पोइन्ट त्यहाँबाट। अब यता संयुक्त राष्ट्रमा चाहिँ 1946मा संयुक्त राष्ट्रसङ्घ गठन हुने बित्तिकै चाइना यसलाई के भन्छ भने पर्मानेन्ट मेम्बर हुन्छ, सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुन्छ, संस्थापक सदस्य हुन्छ। त्यसपछि 49-50देखि अब संयुक्त राष्ट्रसङ्घको बैठकहरूमा उपस्थित हुने बारेमा च्याङ काइसेकले म हुँ चाहिँ रिपब्लिक अफ चाइनाको चाहिँ प्रतिनिधि म हुँ भन्छन्, यताबाट माओहरूले म हुँ भन्ने कुरा भयो। अनि तर यता चाहिँ त्यहाँ कम्युनिस्टहरूलाई शासन सत्तामा आउनु नदिनुको लागि अमेरिकनहरूले धेरै प्रयास गरेका हुन्छन्। त्यो बेला चाहिँ कोमिन्ताङलाई धेरै हतियार दिन्छन्, धेरै पैसा दिन्छन्, केही उपाय नलागेर चाहिँ त्यो अमेरिकनहरूले जति प्रयास गर्दा पनि चाहिँ त्यहाँ कम्युनिस्ट शासन स्थापना भएर छाड्छ। त्यो हुनाले अमेरिकी पश्चिमाहरूको सँगको द्वन्द्व त्यहाँको कम्युनिस्ट शासनको त्यहाँबाट सुरु हुन्छ। त्यसैले अमेरिकाले सुरुमै चाहिँ उसलाई दिन्छ, सुरुमै चाहिँ रिकग्निसन चाहिँ यता ताइवानलाई मान्छ। अनि त्यो पछि गएर 1971 कि 1972मा मात्रै अमेरिका त्यो राष्ट्रपतिले पहिला के अरे चाइनाको भ्रमण पहिलोपटक गर्छन्। त्यति बेला मात्रै यिनीहरूको सम्बन्ध बिस्तारै सुरु हुन्छ। त्यो पनि कहाँबाट भएको छ भने 1950मा चाहिँ यो कोरियन वार भएको छ। कोरियन वारमा चाहिँ यो बहुराष्ट्रिय सेनाले यता आक्रमण गर्छन्। बहुराष्ट्रिय सेनाले आक्रमण गरेर बहुराष्ट्रिय सेनाहरू साउथको पक्षबाट लड्या हुन्छन् र नर्थलाई चाहिँ धकेल्दै कुनामा पुर्याउँछन्। अनि त्यति बेला चाइनाले चाहिँ, चाइना भर्खर चाहिँ जनयुद्धबाट आएको, उसँग चाहिँ पैसा पनि हुँदैन, उसँग हतियार पनि हुँदैन, उसँग खालि मेन पावर मात्रै हुन्छ। उसले रसिया सहयोग माग्छ, नर्थलाई त बचाउनु पऱ्यो उसले, होइन? नर्थ भनेको कम्युनिस्ट प्रभावित, साउथ भनेको त वेस्टर्न प्रभावित। अनि त्यसको म अर्को भिडियो बनाउँला, साउथ कसरी वेस्टर्न प्रभावित छ भनेर। अनि नर्थ अनि रसियालाई सहयोग माग्दा रसियाले चाहिँ अस्वीकार गर्छ। अनि त्यसपछि चाइनाले एक्लै चाहिँ जान्छ 16वटा राष्ट्रको विरुद्धमा। भर्खरै स्थापित भए चाइना एउटा परम्परागत वारमा गएर एक हप्तामै अर्को कुनो पुर्यायो भनेको छ। त्यो इन्ट्रेस्टिङ छ त्यो युद्ध पनि। अनि उसले चाहिँ धकेल्दै 16 राष्ट्रका सेनालाई धकेल्दै धकेल्दै अर्को कुरा पुर्याउनु भएपछि पश्चिममा त धेरै बाठा अमेरिकन, उनीहरूले चाहिँ भयो अब युद्ध गरौँ भनेर फेरि त्यो 38 प्यारालालमा बिचमा ल्याएर सम्झौता गर्छन्। अनि साउथ र नर्थ बाँडिन्छ, दुई भागमा हुन्छ। त्यसरी चाहिँ चाइनाको ताकत देखिसकेपछि गएर बिस्तारै बिस्तारै यिनीहरूले पनि अब सम्बन्ध बढाउन थाल्छन्। 1979मा गएर बल्ल अमेरिकाले चाहिँ अब संयुक्त राष्ट्रमा सबैतिर पश्चिमाले सबैले चाहिँ प्रतिनिधि चाइनाले चाहिँ मुख्य मेन प्रतिनिधि मान्छन्। अनि बिस्तारै बिस्तारै गएर तर यो उसलाई ताइवानलाई फेरि विभिन्न प्रकारले ताइवानसँग एकपल्ट सम्झौता गर्छन्, ताइवानलाई चेपिराख्छन्। फेरि ताइवानलाई चाहिँ ताइवानलाई साथमा लिएर चाइनालाई चिढ्याउने अथवा एउटा चाइनालाई ट्याक्कल गर्नलाई त्यो पोइन्ट उनीहरूले चाहिँ चाइनालाई ट्याक्कल गर्नलाई ताइवानमा पोइन्ट राख्छन्। किनभने भोलि भौतिक रूपमा फिजिकल रूपमा के भयो भने चाइनालाई वाच गर्ने, चाइनालाई चाहिँ एट्याक गर्नु पऱ्यो केही भयो भने त त्यो त नजिकको भूगोल त त्यो मात्रै हो।
त्यही हुनाले ताइवानलाई एउटा रणनीतिक एउटा हतियार भयो ताइवान भनेको। अनि त्यसपछि अब पछि अब 1955मा चाइनाले घेरेको एकपटक ताइवानलाई। अनि त्यति बेला चाहिँ एक प्रकारको स्ट्यान्डअप भएको थियो, अमेरिकाले पनि यता सेनाहरू पठायो। 1956मा कति गएर चाहिँ एउटा सम्झौता गरेको छ अमेरिकाले उसँग, ताइवानसँग। अनि त्यस पछाडि त्यहाँदेखि त अमेरिकाले चाहिँ आर्थिक सहयोग गर्ने, हतियारहरू दिने, ताइवानलाई अहिलेसम्म सहयोग गर्दै आएको छ। तर त्यस्ता मेजर इन्सिडेन्टहरू भएको छैनन्। र अब अहिले चाहिँ चाइनाले अब यो सबै परिस्थिति समय सबै हेरेर अब चाइनाले चाहिँ लगभग लगभग एकपटक गाभ्छ भन्ने छ। र 2022मा भएको थियो अलिकति न्यान्सी पेलोजी आएको थियो त्यतिखेर चाहिँ, त्यहाँ न्यान्सी पेलोजी अमेरिकन हाउसको स्पिकर त्यहाँ आएर चाहिँ ताइवानमा आएर भड्को भाषण दिएको। चाइना एकदम भट्केर ठुलो एउटा चाहिँ मिलिट्री एक्सर्साइज गरेको थियो। अनि त्यस पछाडि अस्ति चाइनाको के अरे जापानकी प्राइम मिनिस्टर, लेडी प्राइम मिनिस्टर चाहिँ ऊ पार्टीको चेयरम्यान मा इलेक्ट हुनु बित्तिकै, अब चाहिँ चेयरम्यान इलेक्ट हुनु बित्तिकै प्राइम मिनिस्टर नहुँदै उसले चाहिँ एउटा यस्तो बोली कि ताइवानको विषयमा लिएर अनि चिन एकदम भड्किएको थियो। अनि चिनले कडा अभिव्यक्ति दिएको थियो, किनभने ढिलो चाँडो चाहिँ ताइवान त चिनकै, उसले त आफ्नो लिन्छ, उसले चाहिँ आफ्नो बनाउँछ अनि भन्ने हिसाबले अब अहिले आएर यो अहिले यो समय चाहिँ जिसिपिङले किन चुने, चाइनाले यो समय किन चुन्यो भन्नेतिर जाऊँ। अब चाइनाका अहिलेका राष्ट्रपति जी जिनपिङ भनेको माओ पछाडिका शक्तिशाली, माओ पछाडिका रणनीतिकार, माओ पछाडिका अलिकति चाहिँ धेरै चाहिँ अलि त्यो बुद्धिमान र माओ पछाडिका ताकतवर नेता मानिन्छ। र उनले हरेक चिजहरूलाई अहिले उनले चाहिँ चाइनालाई धेरै माथि लगिसकेका छन् उनले अहिले। त्यही कारण उनले चाहिँ उनको एउटा मेजर चाहिँ पोइन्ट भनेको ताइवानलाई आफ्नो पालामा गाभ्ने चिनमा हो उनको, त्यो बुझिन्छ। र उनका चिनका दस्तावेजहरू, चिनका उनका गतिविधिहरू त्यो देखिन्छ अहिले। र उनले खालि पर्खिराखेको के थियो भने टाइमिङ कस्तो भइदियो अहिले भने चिनका हरेक चिनको पोलिसी, चिनका हरेक चिनको एउटा पोलिसी हुन्छ ताइवानप्रतिको, र ताइवानलाई साझेदारको रूपमा उनीहरूले त्यसरी व्यवहार गर्थे। हरेक एउटा चाहिँ के अरे अमेरिकाको एउटा चाहिँ पोलिसी हुन्थ्यो ताइवानप्रति कि यसलाई जसरी हुन्छ यसलाई चाहिँ एज ए एउटा पार्टनरको रूपमा लिन्थे र त्यो पोलिसी कुनै पनि आउने राष्ट्रपतिले ब्रेक गरिदिन्थे। चिन अमेरिका जो पोलिसी छ ताइवानप्रतिको, त्यो ताइवानप्रतिको ताइवानलाई हाम्रो साझेदार हो, यसलाई जसरी पनि बचाउनुपर्छ भन्ने चाहिँ अमेरिकन पोलिसी हुन्थ्यो। त्यो पोलिसी कुनै पनि राष्ट्रपतिले ब्रेक गरिदिन्थ्यो। तर अहिलेका ट्रम्पले त्यसलाई ठ्याक्कै ब्रेक गरिरहेको थियो। अहिलेका राष्ट्रपतिले उनी चाहिँ व्यापारी हुन्, हरेक चिजलाई लेनदेनको रूपमा व्यवहार गरिरहेछन् र त्यो चाहिँ उनले त्यो सुरुदेखि उनले चाहिँ जी जिनपिङले बुझेका छन्। अनि त्यसपछि अर्को के भइदियो भने अहिले यो गल्फ, यो चाहिँ मध्यपूर्वको तनाव भइदियो। अनि मध्यपूर्वको तनावले धेरै चिजहरूलाई नयाँ तरिकाले चाहिँ त्यसलाई नयाँ मानक स्थापना गरेको छ हरेक चिजमा, होइन। जस्तो यो एक त चाहिँ चाइनाले ताइवानलाई चाहिँ आफ्नोमा गाभ्ने कुनै पनि गतिविधि अगाडि बढ्यो भने अमेरिका इङ्गेज छ अहिले, अमेरिकाको ठाउँ इङ्गेज छ, उसले केही गर्न सक्दैन। अर्को नम्बर 2, अमेरिकाले कुनै पनि अथवा चाइनाले कुनै पनि ताइवानको विरुद्ध चाहिँ कदम चाल्दाखेरि अमेरिकाले चाहिँ अमेरिका आह्वानमा पहिला सबै राष्ट्रहरू चाहिँ आउँथे। अहिले इरानको तनावमा अहिले चाहिँ सबै पश्चिमा राष्ट्रहरूले अथवा कुनै पनि राष्ट्रहरूले बुद्धिमत्तापूर्वक कदम चालेको देखिएको छ। अहिले नेटोले कदम हेरौँ, होइन, इन्डिभिजुअली अरू राष्ट्र इटालीको भयो, अनि क्यानाडाको भयो, बेलायतको। त्यही हुनाले अहिले ताइवानमा चाइनाले केही गरिहाल्यो भने अमेरिकाको आह्वानमा कुनै पनि राष्ट्रहरूले आफ्नो एउटा विवेक प्रयोग गर्छन् भन्ने अहिलेको त्यो घटनाक्रमले देखाएको छ। अर्को तेस्रो पोइन्ट भनेको जो राष्ट्रहरू अहिलेसम्म अमेरिकाको छाताभित्र, जो एसिया छाताभित्र बसेर चाहिँ चाइनाको विरुद्ध उनीहरूको टोन थियो, होइन, त्यो टोन अहिले चेन्ज भएको छ। अहिले चाइनाले ताइवानलाई केही गरिहाल्यो भने उनीहरू जुन एउटा टोन थियो, जुन उनीहरूको एउटा जुन प्रकारको रेस्पोन्स आउनु थियो, त्यो रेस्पोन्स आउन्न, अहिले आउनेवाला छैन। अब वर्षौँदेखि गल्फ कन्ट्रीहरू अमेरिकाको डिफेन्स सिस्टममा थिए, उनीहरू छातामा थिए र थाड त्यो थाडलाई, अभेद्य थाडलाई चाहिँ इरानले देखाइदिइसक्यो, त्यो अभेद्य छैन भन्ने कुरा। अनि त्यसले गर्दाखेरि अब गल्फहरू यो अमेरिकाको सुरक्षा छाताभित्र बसेर अरू देशतिर को जुन एउटा उनीहरूको त्यो एउटा फरेन पोलिसी हुन्थ्यो त्यो चेन्ज गर्ने उनीहरूको त्यो थालिसकेका छन् चेन्ज गर्ने। अनि अब यता भियतनाम अनि यो जापान अनि साउथ कोरिया, फिलिपिन्सहरूले जुन एउटा टोन हुन्थ्यो पहिला चाइनाप्रतिको, अब यो गल्फ वारले के गरिदियो भने यो साउथ कोरियामा रहेको जुन थाड छ त्यो थाड जसलाई चाहिँ यो जापानले, साउथ कोरियाले यिनीहरूले चाहिँ अरबौँ डलर तिर्छन्, तिरेर राखेका छन्। यिनीहरूको सुरक्षाको लागि राखेको थाड यिनीहरूलाई नसोधेर गल्फतिर लगिदिए चाहिँ ट्रम्पले रातारात उता लगिदिए। यसबाट के सन्देश भयो भने नम्बर एक त थाड अभेद्य छैन, होइन, मिडियम रेन्जको के अरे मिसाइलहरू ध्वस्त गरेको थाड चाइना र रसियासँग भएका हतियारहरूसँग त यसको कामै छैन भन्ने कुरा नम्बर एक एक्सपोज भइहाल्यो। नम्बर दुई, अमेरिकाले चाहेको बेला, हामीलाई परेको बेला अमेरिका त्यहाँ छैन भन्ने भयो। थाड साउथ कोरियाबाट उता लग्ने बित्तिकै के अरे जापानले र साउथ कोरियाले चाइनासँग र नर्थ कोरियासँग नयाँ प्रकारको एउटा चाहिँ कुटनीति पहल थालिसकेका छन्। किनभने अब द्वन्द्व यो क्षेत्रमा चाइनासँग अथवा अरू कोहीसँग द्वन्द्व भयो भने अमेरिका हाम्रो सुरक्षामा छैन भन्ने कुरो स्पष्ट देखिसक्यो। अमेरिकाले एनी टाइम छोडिदिन सक्छ अनि भन्ने उनीहरूलाई स्पष्ट भयो हुनाले अब हामीले चाहिँ चाइनासँग, अमेरिकासँग हरेकसँगको यो सम्बन्ध चाहिँ यसलाई छ नयाँ तरिकाले सुरु गर्नुपर्छ भन्ने भयो। अमेरिकासँगको जो निर्भरता छ त्यो निर्भरता घटाउने र चाइनासँग अब यो चाइना त यो क्षेत्रको चाहिँ यो भौगोलिक रूपमा, भूगोलिक रूपमा चाइनासँग नजिक भएका जापान अनि साउथ कोरियाहरू, नर्थ कोरियासँग नजिक भएका देशहरूले अनि अहिलेसम्म चाहिँ उता अमेरिकासँगको छातामा बसेर यिनीहरूसँग जुन प्रकारले एउटा यिनीहरूको परराष्ट्र नीति थियो, एउटा एग्रेसिभ टाइपको थियो, अनि त्यो त अहिले अब अहिलेको यो गल्फ वारले त त्यसलाई त असफल गरिदिइहाल्यो। यो पर्दाखेरि नम्बर एक त यिनीहरूसँग जो डिफेन्स छ डिफेन्स सिस्टम कामको छैन भन्ने देखिसक्यो। नम्बर दुई भए पनि अमेरिकाले चाहिँ एनी टाइम let down गर्दछ भन्ने भयो। त्यो हुनाले यिनीहरूले चाहिँ अहिले चाहिँ चाइनातिरको चाहिँ गरमभन्दा नरम पोलिसीतिर गइसकेका छन् यिनीहरू जो चाहिँ यो एसियाका देशहरू हुन् जसले चाहिँ ताइवानको विषयले लिएर ठुलो ठुलो स्वर गर्थे, तिनीहरू चाहिँ अहिले चाइनासँग नरम गरमभन्दा नरमतिर गइसकेका छन्। अनि त्यसैले यो सबै परिस्थिति सबै समय यसरी मिलेको छ अहिले चाहिँ उसको लागि, चाइनाको लागि अब एक्सन गर्ने बेला यति बेला हो हामीले के गर्न सक्छौँ भनेर चाइना अहिले चाहिँ त्यो उसमा अभ्यासमा छ। अनि र अर्को ताइवानभित्रको अवस्था हेरौँ। यो गल्फको वारले ताइवान पनि अहिले ताइवानी जनतामा अहिलेसम्म के थियो भन्दाखेरि अमेरिका हाम्रो सुरक्षामा अमेरिका छ भन्ने थियो र अमेरिकाको अभेद्य सुरक्षा प्रणालीमा उनीहरूले विश्वास थियो। तर यो गल्फ वारले सबै चिज परिवर्तन गरिदियो, किनभने उनीहरूको अभेद्य डिफेन्स सिस्टम पनि उनीहरूले देखिसके, नाङ्गो भइसक्यो होइन। अनि अर्को कुरा त्यहाँनिर राखेको राडार त उठाएर राति राति कता लगिदियो भने अमेरिकाप्रतिको जुन एउटा इमेज थियो अमेरिकालाई हेर्ने, यिनीहरूको ताइवानी जनताहरूमा अहिले हिजो आज के भनिन्छ भने 70% जनताहरू पहिला 70%हरू के भन्थ्यो भने अमेरिका हाम्रो लागि छ र चाइनाले आक्रमण गर्यो भने लड्नुपर्छ भन्ने हुन्थ्यो त्यहाँ। अहिले सरकारमा त्यहाँको डेमोक्रेटिक पार्टी छ, प्रतिपक्षमा कोमिन्ताङ छ। कोमिन्ताङ चाइनासँग कम्युनिकेसन गर्नुपर्छ र चाइनासँग चाहिँ कसरी हुन्छ मेनल्यान्डसँग चाहिँ त्यो भिडेर हुन्न भन्ने हो। डेमोक्रेटिकहरू चाहिँ होइन हाम्रो देश आफूले बचाउनुपर्छ, डेमोक्रेटिक बढी वेस्टर्न पाराका हाम्रो हुन्न, हामी चाहिँ जसो भेट्नुपर्छ भन्ने हुन्। त्यो 70% थियो। अहिले यो गल्फ वारले उनीहरूको ठ्याक्कै गल्फ वार प्लस यो 40 डेजको चाइनाको यो ब्ल्याकआउटले त्यहाँ चाहिँ ताइवानीहरूमा 70% ताइवानीहरूमा के छ र अहिले भने अब हाम्रो केही भयो भने चाहिँ अमेरिका हाम्रो सुरक्षाको लागि छैन, अब मेनल्यान्ड टाइम त्यत्रो सुपर पावरसँग हामी चाहिँ लडेर हुन्न, अब हामी संवाद गर्नुपर्छ, शान्तिपूर्ण तरिकाले जे हुन्छ शान्तिपूर्ण तरिकाले गर्नुपर्छ भन्ने छ अहिले नम्बर एक। नम्बर दुई, त्यहाँ अहिले पलायन छ, अहिले ब्ल्याकआउट सुरु भएको अब कति कति दिन भयो अहिले त्यहाँ अब चाइनाले केही एक्सन गर्छ भन्ने छ त्यहाँको। त्यसपछि जो एउटा कन्जर्भेटिभ ऊ भएका र त्यहाँका चाहिँ त्यो सम्पत्तिवाला मान्छेहरूको एकदमै पलायन भइरहेको छ। एउटा ग्रेट नम्बर अफ चाहिँ पिपुल बाहिर जान्छ भन्ने छ। त्यो पनि एउटा यता चाइनाको लागि जिसिङको लागि एउटा ठिकै हुन्छ त्यो पनि, होइन? आइल्यान्डै खाली भए पनि उनले आइल्यान्ड लिन्छ, होइन? अर्को यो त्यहाँको अहिले चाहिँ कोमिन्ताङको चिफ चाहिँ अहिले चाहिँ चाइनामा छिन्, भिजिटमा छिन्, चाइनाको राष्ट्रपति जी जिनपिङको निमन्त्रणामा अहिले छिन् उनी। उनले चाहिँ चाइनासँग संवादै गरेर शान्तिपूर्ण तरिकाले जे भए पनि शान्तिपूर्ण तरिकाले गर्नुपर्छ भन्ने छन्। अनि त्यसैले सबैतिरको एउटा चाहिँ यो गल्फको अनि गल्फ युद्धले तयार पारेको माहौल अनि ट्रम्पको फरेन पोलिसी, लेनदेनको ट्रम्पको लेनदेन पोलिसी अनि त्यसपछि यो 40 दिने ब्ल्याकआउट अनि 40 दिने ब्ल्याकआउटपछि लगत्तै चाहिँ ट्रम्प आउँदैछन् चाइना। अनि त्यसपछि चाइनामा उनले चाहिँ अब त्यसपछि उनले चाहिँ पहिले पनि भनिसकेका छन्, ताइवान चाहिँ चाइनाको चाहिँ इन्टरनल अफेयर हो भनेर भनिसकेका छन्, आन्तरिक विषय भनिसकेका छन्। त्यो सबै चिजलाई तौली जाँचबुझ गरेर अब यति नै बेला हो एक्सन गर्ने भनेर जी जिनपिङ तयारी छन्। अबको केही समयभित्र अथवा केही दिनभित्र, केही हप्ताभित्र, केही महिनाभित्र अनि यो 40 दिनको ब्ल्याकआउटले के नतिजा, त्यहाँको चाइनाको मिलिट्रीले के नतिजा निकाल्छ अनि अब कुनै पनि बेला ताइवान चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा कसरी हुन्छ, बलपूर्वक हुन्छ कि शान्तिपूर्वक हुन्छ, अब चाइनाको हिस्सा हुने कुरालाई चाहिँ अब यसलाई रोक्न सकिने कतैतिर माहौल देखिँदैन। अब केही समयमा हामी चाहिँ ताइवान चाहिँ formally part of the China भनेर देख्नेछौँ। धन्यवाद।